प्रश्न छ वैराग्य र डिप्रेसनमा के फरक छ? सुन्दर प्रश्न छ। हेर्दा उस्तै उस्तै लाग्छ। वैराग्य अथवा कुनै विषयप्रति राग नहुनु अथवा कुनै विषयप्रति रमाइलो नलाग्नु वैराग। मान्छे भन्छन् नि केहीमा पनि गएर कस्तो बैरागी मान्छे रहेछ यो। वैरागी भने केहीमा पनि रमाउन नसक्नु, कुनै वस्तु कुनै विषय देख्यो भने आहा हुन्छ नि, त्यो नहुनु। और डिप्रेसन पनि उस्तै हुन्छ। डिप्रेसनमा पनि कुनै विषयप्रति मन लाग्दैन। यो चिज चाहिँ, यो विषयमा चाहिँ रमाइलो होला, यो चिज राम्रो होला, यहाँ गए सुख पाइएला, त्यस्तो लाग्दै लाग्दैन। जताततै निराशा मात्रै, कहीँ पनि सुख छैन जस्तो लाग्छ। हेर्दा त उस्तै उस्तै लाग्छ। यो वैराग्य र डिप्रेसन, वैराग्य भनेको डिप्रेसन त होइन, के हो? धेरै फरक छ, आकाश जमिनको फरक छ। डिप्रेसन केही प्राप्त गर्ने इच्छा थियो, प्राप्त गर्न सकिएन। आफ्नो अपेक्षा, जे जे अपेक्षा राखिएको थियो त्यो पुरा भएन। पुरा नभएपछिको कुण्ठा हो डिप्रेसन। मैले जे चाहेको थिएँ त्यस्तो परिस्थिति बनेन, मेरो चाहनाको विपरीत बन्यो सबै। अनि व्यक्ति निराशामा जान्छ, कहीँबाट केही होला जस्तो लाग्दैन। धेरै सुख खोजेको थियो जीवनमा, तर सुख पाइएन, कहीँ पनि सुख छैन। धेरै माया पाइएला भन्ने आशा थियो, कसैले माया गरेनन्। सम्मान पाइएला भन्ने आशा थियो, उल्टो बेइज्जती चाहिँ भयो। सम्पत्ति पाउने आशा थियो, सम्पत्ति भनेको जस्तो भएन, आएन। डिप्रेसनका विभिन्न कारणहरू हुन्छन्। केही शारीरिक कारणहरू पनि हुन्छन्। शारीरिक अस्वस्थताको कारणले पनि, शरीरको समस्याको कारणले पनि व्यक्ति डिप्रेसनमा जान सक्छ। तर अधिकांश मनका समस्याहरू चाहिँ शारीरिक होइन, मनकै कारणले भएका छन्। मनको कारणले को अर्थ इच्छा पुरा भएन, आफूले सोचे जस्तो भएन, भने जस्तो भएन, अनि यस्तो मन निराश हुन्छ, कुनै विषयमा पनि सुख छैन जस्तो लाग्छ र अन्तिममा मान्छे त आत्महत्या रोज्छ। यस्तो जीवन बाँचेर के गर्नु, कहीँ सुखै छैन, किन बाँच्ने होला म भने जस्तो। र आत्महत्याको प्रमुख कारण त डिप्रेसन हो। कुनै पनि व्यक्ति डिप्रेसनमा नगई त आत्महत्या गर्नै सक्दैन। कसैले आत्महत्या गर्यो भन्ने सुनियो भने यो मानसिक समस्यामा रहेछ, मनोरोगी रहेछ भनेर बुझे हुन्छ। मनमा समस्या नभई कोही मर्दैन। अब वैराग्य पनि त्यस्तै लाग्छ, केहीमा पनि राग छैन, कुनै विषयमा राग छैन। वैराग्य पुरा पुरा भोग्यो, जीवनलाई हेऱ्यो, हर एक विषय भोगेर हेऱ्यो, सम्पत्ति पनि कमायो, सम्मान पनि कमायो, स्वास्थ्य पनि कमायो, हर एक विधामा ऊ पूर्ण छ र उसले बुझ्यो यो भोग जति भोगे पनि यो भोगको प्यास कहिल्यै मेटिँदो रहन्छ, यो अन्तिम तृप्ति होइन। जति भोग गर्दै गयो उति भोग्ने अभिलाषा बढ्दै जान्छ। यो सत्यलाई जसले अनुभव गर्यो त्यो व्यक्ति जानी जानिकन विषयहरूबाट आफू अलग हुँदै जान्छ। कसैलाई खानाप्रति अत्यन्तै मोह थियो, सधैँ खानामा ध्यान दिन्थ्यो, खाना मात्रै खाइरहन्थ्यो। खाना खाँदा खाँदा अघायो ऊ। उसले विचार गर्यो, जति खाए पनि जति भोग गरे पनि तृप्ति हुँदो रहन्छ, अरू अरू चाहना बढ्दै जाँदो रहेछ। यो चाहनाको कुनै सीमा रहन्छ। आज जति मिठो खायो भोलि अरू मिठो खान मन लाग्छ, आज जति राम्रो लगायो भोलि अरू राम्रो लाउन मन लाग्छ। कहाँसम्म जाने, यसको कुनै सीमा रहन्छ। यो सत्यलाई बुझ्यो र त्यो विषयप्रतिको राग, विषयप्रतिको मोहबाट आफूलाई अलग गर्दै गर्दै आयो। उसले जानी जानी गर्यो, विषयबाट आफू छुट्यो, तर थाहा पाई पाइकन छुट्यो। छुट्छु भनेर आफ्नो चाहना अनुसारै छुट्यो। डिप्रेसनमा के हुन्छ? चाहना भोग गर्ने थियो तर भोग्न पाएन, चाहना प्राप्तिको थियो तर प्राप्त गर्न सकेन। एउटा आफूले इच्छा गरेको चिज प्राप्त गर्न नसकेको कारणले समस्यामा छ। यदि प्राप्त गर्न पाएको भए समस्यामा हुँदैन थियो। अर्को चाहिँ आफूले इच्छा गरेको चिज प्राप्त गर्यो, प्राप्त गरेर पुग्यो, भयो भन्ने उसलाई अनुभव भयो, योभन्दा पनि अलग केही छ कि खोजी गर्न थाल्यो। कम महत्त्वपूर्णलाई त्याग्दै गयो र कम महत्त्वपूर्णलाई पाउँदै गयो। यो वैराग्य, किनभने राग त हुन्छ, कहीँ न कहीँ राग हुन्छ। वैराग्यको अर्थ पूर्ण रूपमा सबै कुरा त्याग्नु बिल्कुल होइन। उसले धेरै कुराहरू त्याग्यो तर धेरै पाउनको लागि त्याग्यो। केही पाउनको लागि केही त्याग्नै पर्छ। जुन व्यक्ति छतमा जान हिँड्यो, पहिलो सिँढीमा छ, दोस्रो सिँढीमा उक्लिनको लागि त पहिलो त्याग्नै पर्छ। त्यसैले आफूभित्रको सत्य, आफैसँग भएको आनन्द प्राप्त गर्नको लागि बाहिरी विषयहरूमा रहेको आनन्द त त्याग्नै पर्छ। म विषयको सुख पनि पाऊँ अनि आफैबाट उत्पत्ति हुने सुख पनि पाऊँ, एकैपटक सम्भव हुँदैन। दुईटा मध्ये एउटा छानौँ। सुख छान्ने कि आनन्द छान्ने? सुख र आनन्दमा फरक छ। सुख इन्द्रियजन्य हुन्छ। हाम्रा इन्द्रियहरूले भोग गर्न चाहेको कुरा प्राप्त भयो, भोग्न पाइयो, सुखको अनुभूति गर्छौँ। यो सुख स्वाधिष्ठान चक्रसँग सम्बन्ध राख्छ। स्वाधिष्ठान चक्र भोगको केन्द्र हो। त्यसकारण सुख विषयसँग सम्बन्धित हुन्छ, भोगसँग सम्बन्धित हुन्छ। आनन्द इन्द्रिय अतीत छ। जस्तो सुख इन्द्रियजन्य हुन्छ भने आनन्द अतीन्द्रिय, इन्द्रिय नभएको अथवा अर्को अतीन्द्रियले अनुभव गर्ने हुन्छ। आनन्दित हुनको लागि विषय चाहिँदैन। कुनै पनि विषय हट्दै हट्दै गयो, विषयबाट होइन, विषयहरू हटाउँदै गयो, निर्विषयमा गयो, त्यो निर्विषयबाट आनन्द प्राप्त हुन्छ। यस्तो शान्ति, यस्तो आनन्द, जहाँ मौनको आनन्द, कुनै चाहना होइन, चाहना नभएको अवस्थाको शान्ति। सारा सुख दुःख हाम्रो विचारसँग केन्द्रित छ, हाम्रो मनसँग केन्द्रित हुन्छ। मन भन्नु र सुख दुःख भन्नु एउटै हो, किनभने सुख दुःखको अनुभव मनले मात्रै गर्छ। जुन ठाउँमा मन नै रहेन, मन स्थिर रह्यो, सुख दुःखको अनुभव गर्ने मन रहेन, त्यो बेलामा शान्तिबाट प्राप्त हुने आनन्द अनुभव हुन्छ। शान्तिको अर्थ विचार छैन। अशान्ति भनेको मनको विचारहरू हुन्। शान्ति भनेको जहाँ मनमा विचार छैन, निर्विचार अवस्था छ, शान्त छ, त्यहाँबाट आनन्द प्राप्त हुन्छ। र जुन व्यक्तिले त्यो आनन्दको अनुभूति गर्यो, उसले विषयबाट प्राप्त हुने सुखलाई अब व्यवस्था गर्न थाल्छ, छुट्न थाल्छ। किनभने दुईटा कुरा एकैपटक हुँदैन।
या त विषयको सुखभोग या आत्मिक सुखभोग, दुईटा मध्ये एउटा हो। जब व्यक्ति आफ्नो आत्मा, आफ्नो बोधमा स्थिर रहन्छ, आफ्नो हुनुमा, आफ्नो अस्तित्वमा स्थिर रहन्छ, त्यो बेलाको जुन आनन्द हुन्छ त्यो आनन्द अलौकिक आनन्द, अत्यन्तै बढी सुखदायी, अत्यन्तै बढी आनन्दको अनुभव हुन्छ। र त्यो आनन्द भोगेर आइसकेपछि विषयबाट आउने सुख अत्यन्तै सामान्य लाग्छ। त्यसकारण महत्त्वपूर्ण उसले पायो, कम महत्त्वपूर्णलाई छोडिदियो, यो वैराग्य। वैराग आफै हुँदैन। वैराग त केही पाएर केही छोडेको हो। माथिल्लो सिँढीमा गयो, तल्लो सिँढी छोडिदियो, यो वैराग्य। तर जसले सिँढी नै पाएन, सिँढी भत्कियो, यो डिप्रेसन। जहाँ टेक्न चाहन्थ्यो सिँढी नै भत्कियो, गयो, यो डिप्रेसनको अवस्था। त्यसकारण आखिरी हेर्दाखेरि बाहिरबाट उस्तै उस्तै लाग्छ, दुइटैले विषय छोडे, तर एउटाले विषय छोड्यो अत्यन्तै महत्त्वपूर्ण प्राप्तिको लागि, अर्कोले विषय छोड्यो विषयबाट सुख लिन नसकेको कारणले। चाहना असाध्यै छ विषय भोग्ने, तर भोग्ने वातावरण छैन, अब के गर्ने, पाइएन। खोजेको कुरा नपाएर निराश हुनु एउटा कुरा, अर्को चाहिँ खोजेको भन्दा पनि बढी पाएर जे खोजेको हो त्यसको मूल केन्द्र पायो, सानातिना कुराहरूलाई छोड्दै गयो। जो छतमा उक्लिसक्यो उसले अब सिँढी समातेर बस्दैन, ऊ त माथि गइसक्यो। जो दोस्रो सिँढीमा उक्ल्यो पहिलो सिँढी समातेर बसिरहँदैन, पहिलो सिँढी छोड्छ। यो अवस्था हो। अब यसमा यो डिप्रेसनको तहमा धेरै कुराहरू आउँछन्। अब डिप्रेसन 900 प्रकारका हुन्छन्। अब एउटा मात्रै प्रकार होइन, त्यसकारण के के भन्ने, एन्जाइटी भन्छन् कसैले, कसैले के भन्छन्, दुनियाँ प्रकारका डिप्रेसनहरू छन्। र यसबाट मुक्त कसरी हुने त? सबैभन्दा ठुलो कुरा वैराग्यबाट त मुक्त हुनु परेन, किनभने उसले त परम सुखको अनुभूति गर्यो। यो डिप्रेसनबाट मुक्त चाहिँ कसरी हुने? डिप्रेसनबाट मुक्त हुने एउटै मात्रै निर्विकल्प विधि हो ध्यानको विधि। ध्यानबाट हामी डिप्रेसनबाट मुक्त हुन सक्छौँ। अब औषधिहरू पनि छन्, अब डाक्टरहरूले पनि यसमा मद्दत गर्न सक्छन्, औषधिहरू पनि छन्, तर औषधिबाट सधैँको लागि ठिक हुन्छ जरुरी छैन, किनभने फेरि त्यस्तै घटना घट्यो भने बल्झिन सक्छ। यसको अर्थ औषधि नगर्नु होइन, डाक्टरको सँग सम्पर्क नगर्नु होइन, किनभने सबैको आआफ्नो क्षेत्र छ, आआफ्नो विधा छ, कुनै पनि विधाको आफ्नो महत्त्व छ, कोही भन्दा कोही कम यो जगतमा छैन, सबैको आफ्नो महत्त्व छ। त्यसकारणले त्यहाँ पनि सम्पर्क गर्नुपर्छ। अब समस्या भएपछि त डाक्टरकोमा जानु पर्यो, तर स्थायी समाधानको लागि चाहिँ ध्यानको अभ्यास गर्नैपर्छ। ध्यानको अभ्यास गर्दाखेरि डिप्रेसनको समस्या आफै छुट्छ। किन छुट्छ भने नि, ध्यान गर्दा गर्दै उसले त्यो अतीन्द्रियबाट प्राप्त हुने सुख अथवा त्यो आनन्दको अनुभूति गर्छ जो विषयबाट आएको होइन। उसलाई विषयबाट सुख नपाएकोमा निराशा थियो, अब विषय नभइकन पनि उसले सुखको अनुभव गर्यो। अलिकति मात्रै पनि ध्यानको स्वाद उसले पायो भने उसलाई के लाग्छ भने सर्वाधिक महत्त्वपूर्ण मैले पाएँ। र महत्त्वपूर्ण पाइसकेपछि त डिप्रेसनमा जाने कुरै भएन, किनभने डिप्रेसन भनेको अभाव हो, मैले यो यो खोजेको थिएँ पाइनँ भन्ने हो। जब खोजेको कुरा उसले पायो, स्वतः मनको समस्या कम हुँदै जान्छ, खुसी हुन्छ व्यक्ति। जब एकपटक खुसी भयो कि आनन्द पाएपछि त खुसी हुनु स्वाभाविक कुरा हो। मैले महत्त्वपूर्ण पाएँ भन्ने बित्तिकै एक प्रकारको आत्मविश्वास बढेर आउँछ, आफैप्रति गर्व लाग्न थाल्छ, आहा क्या गजब पाएँ मैले। त्यसपछि शरीरमा पनि रसायन परिवर्तन हुन्छ, शरीरमा भएका विकारहरू आफै हटेर जान्छन् र व्यक्ति शारीरिक रूपमा पनि स्वस्थ भएको अनुभव गर्छ, मानसिक रूपमा पनि स्वस्थ भएको अनुभव गर्छ। यसको लागि ध्यान गर्नु अत्यन्तै जरुरी छ। र धेरै मानिसहरू प्रश्न गर्छन्, ध्यान गर्दाखेरि कुन समयमा गर्नु उपयुक्त हुन्छ?
ध्यान कुनै पनि समय उपयुक्त हुन्छ, किनभने ध्यान भनेको एकैछिन बसेर गर्नु मात्रै होइन। ध्यान भनेको सजगता हो, होस हो। दुई प्रकृतिको ध्यान हुन्छ, एउटा एकाग्रता, अर्को ध्यान, अथवा कन्सन्ट्रेसन अनि मेडिटेसन, दुई प्रकृतिको हुन्छ। म जे पनि काम गर्छु दिनभरि, त्यो काममा चाहिँ कन्सन्ट्रेसन, एकाग्रताको अभ्यास गर्ने। हर एक काम गर्दा म एक चित्त भएर गर्न सकौँ। एक चित्तको अर्थ के भने मेरो हातले जे काम गरिरहेको छ मेरो मनले पनि त्यही काम गरोस्। मनले एउटा काम गर्ने अनि हात खुट्टाले अर्को काम गर्ने, त्यस्तो नहोस्। यो हो सजगता, यो हो एकाग्रता। आजदेखि एउटा सङ्कल्प गर्नुपर्छ, म जे पनि काम गर्छु मन लगाएर गर्छु, ध्यान लगाएर गर्छु। बरु ध्यान लागेन भने एकछिन चुप्प लागेर बस्छु र आफ्नो ध्यानलाई समेटेर ल्याउँछु, होसमा आउँछु, अनि मात्रै गर्छु। ध्यान नलगाइकन म कुनै काम गर्दिनँ, एउटा सङ्कल्प। र ध्यान लगाएर मात्रै काम गर्छु भन्ने सङ्कल्पको साथमा काम गर्न सुरु गर्यो भने स्वतः काममा ध्यान लाग्छ। अब काममा ध्यान लाग्यो कि आनन्द आउँछ, किनभने कुनै पनि व्यक्तिले हामीले कुरा गर्दाखेरि कुनै व्यक्तिले भने सुनेको छैन कि मैले आज ध्यान लगाएर काम गरेँ त्यसकारण मलाई रमाइलो लागेको छैन, दिक्क लागेको छ, विरक्तिएको छु, कसैले भन्दैन। आज मेरो काममा ध्यान लाग्यो त्यसकारण बडो मजा छ, आज मन लगाएर काम गरेँ खुब आनन्द आयो। कुनै काममा मन लाग्यो भने त्यो कामबाट आनन्द आउँछ, त्यो काममा मन लागेन भने आनन्द आउँदैन। यसको अर्थ के भने आनन्द लिनको लागि, कुनै पनि कामबाट आनन्द लिनको लागि ध्यान लगाएर काम गर्नु पर्दो रहेछ, मन लगाएर काम गर्नु पर्दो रहेछ। त्यसकारण एउटा सङ्कल्प गर्ने, म जे पनि काम गर्छु ध्यान लगाएर गर्छु, राम्रोसँग गर्छु, उत्कृष्ट काम गर्छु, जति सकेको राम्रो गर्छु। राम्रो गर्न थालेपछि स्वतः ध्यान लाग्यो। यसलाई एकाग्रता भनिन्छ। त्यसकारण यो एकाग्रताको अभ्यास, कन्सन्ट्रेसनको अभ्यास बिहानदेखि बेलुकासम्म जे पनि हामी काम गर्छौँ यो अभ्यास निरन्तर जारी रहनुपर्छ। त्यसकारण एकैछिन बसेर मैले ध्यान गरेँ, अब आँखा बन्द गरेर एकछिन बस्यो अनि आउँदै जाँदै गरेको श्वासमा एकचित्त हुन्छु या कुनै पनि विषय हुन्छ त्यसमा म एकाग्र हुन्छु भनेर अभ्यास गर्यो, एकछिन 10-15 मिनट त एकाग्र हुने अभ्यास गर्यो, दिनभरि चाहिँ मनलाई छाडा छोडिदियो। अब कसरी हुन्छ ध्यान? होइन, एकाग्रता भनेको पुरै कर्मप्रति बिहानदेखि बेलुकासम्म म जे काम गर्छु त्यसप्रति म एक चित्त भएर, एक मन भएर ध्यान लगाएर काम गर्छु, यो सङ्कल्प गर्नुपर्छ र त्यही अनुसार कर्म गर्ने, यो एकाग्रताको अभ्यास। अब ध्यान चाहिँ केही नगर्नु, गर्ने र नगर्ने दुइटै हुन्छ। एउटा श्रम हुन्छ, अर्को विश्राम हुन्छ। दिनभरि काम गरेर मात्रै पनि हुँदैन नि, आराम पनि गर्नु पर्यो नि। एउटा समय छुट्याउने, जुन समय आफूलाई फुर्सदिलो छ त्यो समय छुट्याउने, 100% आराममा जाने। अब म केही पनि गर्दिनँ, न मनले न शरीरले। दिनभरि मैले एक चित्त भएर काम गरेँ, मनलाई पनि काम लगाएँ, शरीरलाई पनि मैले काम लगाएँ, तर अब म विश्राम गर्छु। शरीरलाई पनि स्थिर राख्ने, मनलाई पनि स्थिर राख्ने, केही नगर्ने, न शरीरले न मनले म केही पनि गर्दिनँ, चुपचाप बस्ने, मूर्तिवत। कुनै प्रकारले शरीर पनि नहल्लियोस्, शरीरले काम नगरोस्। यहाँ पनि सङ्कल्पको आवश्यकता पर्छ। घटीमा पनि 15 मिनटको समय छुट्याउने, थोरैमा, बढीमा 1 घन्टा 1.5 घन्टा पनि समय छुट्याउन सकिन्छ आफ्नो समय हेरेर, तर थोरैमा पनि 15 मिनटको समय चाहिँ चाहिन्छ। र 15 मिनटको लागि एउटा सङ्कल्प, यो 15 मिनट म शरीरलाई कुनै पनि अवस्थामा हल्लाउँदिनँ, चलाउँदिनँ। शरीरलाई म मूर्ति बनाउँछु, मूर्ति जस्तो स्थिर बनाउँछु, ढुङ्गा जस्तो बन्ने, पुरै स्थिर बन्ने। अनि शरीर त स्थिर भयो, म मन पनि स्थिर बनाउँछु। मनले पनि केही गर्दिनँ, गर्यो भने पनि मनले जे गर्छ गरोस्, म मनप्रति सजग हुन्छु। म आफ्नो तर्फबाट चाहिँ केही गर्दिनँ, जानी जानी कुनै विचार म गर्दिनँ, अब छोडिदिने। केही जाने आफै विचार आयो भने आउन देऊ, त्यसलाई बेवास्ता गर्ने, वास्तै नगर्ने, जेसुकै आओस् आफू चुपचापसँग शान्त बस्ने। यो केही नगर्नु चाहिँ ध्यान हो। यसरी हामीले 15 मिनट मात्रै पनि आफ्नो मनलाई र शरीरलाई विश्राममा लैजान सक्यौँ भने दिनभरि काम गर्ने ऊर्जा प्राप्त हुन्छ। किनभने हामी पनि धेरै काम गरिरह्यौँ भने 10-15 मिनट मात्रै पनि आराम गर्न पायौँ, थकाइ मार्न पायौँ भने फेरि त्यति नै काम गर्न सक्ने हुन्छौँ नि। हाम्रो मन पनि त्यस्तै हो, हाम्रो शरीर आराम चाहन्छ। श्रम पनि होस्, विश्राम पनि होस्। यो गजब के छ भने जसले श्रम गरेन त्यो विश्राममा जान सक्दैन। श्रम नगर्ने मान्छेलाई विश्राममा जान अत्यन्तै गाह्रो हुन्छ। दिनभरि काम नगरेर चुपो लागेर बसेको छ भने राति सुत्न कठिन हुन्छ, निन्द्रा लाग्दैन। तर दिनभरि श्रम गरेको छ भने बेलुका बिस्तारामा जान पाएको छैन, लुटुक्क निदाउँछ मान्छे, थकाइ लागेको हुन्छ नि। यो श्रम नगरिकन विश्राममा जान सकिन्न, विश्राम पुरा नभइकन श्रम गर्न पनि सकिन्न, थकाइ नमारिकन फेरि श्रम गर्ने हामीसँग सामर्थ्य पनि हुँदैन। त्यसकारण श्रम र विश्रामलाई सन्तुलनमा राख्नुपर्छ। श्रम भनेको के हो? मानसिक श्रम भनेको एकाग्रता, एक चित्त भएर काम गर्नु मानसिक श्रम हो। जुन व्यक्तिले एकाग्रताको साधना गर्यो त्यो व्यक्ति मात्रै ध्यानमा जान सक्छ, ध्यानस्थ हुन सक्छ। एकाग्रताको अभ्यास नगरिकन ध्यानमा जान सकिन्न। त्यसकारण पहिला कन्सन्ट्रेसन अनि मात्रै मेडिटेसन। जसले कन्सन्ट्रेसनको अभ्यास गरेन त्यो मेडिटेसनमा जान सक्दैन। जसले एकाग्रताको अभ्यास गरेन त्यो व्यक्ति ध्यानस्थ हुन सक्दैन। र जसले ध्यान गरेन त्यो व्यक्ति एकाग्र पनि हुन सक्दैन। जसले मेडिटेसन गर्ने बानी बसाएको छैन त्यो व्यक्तिलाई कन्सन्ट्रेसनमा जान पनि फेरि कठिनाइ हुन्छ। त्यसकारण यो दुईटैलाई सन्तुलनमा लैजानुपर्छ। पहिलो काम, म जे गर्छु एक चित्त भएर गर्छु। एक चित्त भएर, एकाग्र भएर, ध्यान लगाएर, मन लगाएर काम गर्छु भनेर गर्न सुरु गर्यो भने उसले मनलाई काम लगायो कि मनले श्रम गर्न पायो, होइन भने मनले काम पाएन। हामी चाहिँ के गर्छौँ, शरीरलाई चाहिँ काम दिन्छौँ, मनलाई काम दिँदैनौँ। शरीरले काम गरिरहेछ, मनले जेसुकै गरोस् मतलबै छैन। मन यहीँ काम गरेको ठाउँमा छ कि उडेर कहाँ गयो थाहै छैन। यहाँ काम गरिरहेछ, मन त कहाँ हो कहाँ हो, कता गयो कता गयो थाहै छैन। एउटालाई अँगालो हालेको छ, अर्कैलाई सम्झिएको छ। यो अव्यवस्था हाम्रो मनको छ। त्यस कारणले हामी न ध्यानस्थ हुन सक्छौँ, न एकाग्र हुन सक्छौँ, कहीँ पनि हुन सकेनौँ। किनभने हामीले मनलाई छाडा छोड्यौँ, मनलाई काम लगाएनौँ। मन मेरो हो नि, मेरो मन भएपछि त मैले काम लगाउनु पर्छ नि त, काम त मैले दिनु पर्यो नि। मेरो हात खुट्टा हो त मैले काम लाउनु परेन? मेरो हातले के गर्ने, खुट्टाले के गर्ने? मेरो सामानहरू मसँग जे छ मैले प्रयोग गर्ने हो नि। त्यसै गरी के गर्नुपर्छ, आफ्नो मनलाई खुब खुब आफूले प्रयोग गर्नुपर्छ, आफै प्रयोग हुन नदिने, अनियन्त्रित हुन नदिने, जेलाई पनि नियन्त्रणमै राख्नुपर्छ, कन्ट्रोलमा जे पनि हुनुपर्छ। मसँग भएका सामग्रीहरू, साधनहरू यदि मेरो नियन्त्रणमा छैनन् भने मलाई काम लाग्दैन, उल्टो त्यसले मलाई नोक्सान पुर्याउँछ। मेरो नियन्त्रणमा छन् भने मात्रै म पुरा पुरा फाइदा लिन सक्छु। त्यसकारण मनलाई नियन्त्रणमा राख्ने एउटै मात्रै विधि हो एकाग्रता, कन्सन्ट्रेसन। जसले कन्सन्ट्रेसनको अभ्यास गर्यो उसले मनलाई आफ्नो वशमा राख्यो भन्ने बुझिन्छ। त्यसकारण म जे काम गर्छु ध्यान लगाएर गर्छु अथवा मन लगाएर गर्छु, एक चित्त भएर गर्छु। शरीरले जे काम गर्यो मनले त्यही गर्छु, एउटा तह। त्यसपछि कमसेकम पनि 24 घन्टामा 15 मिनट, आधा घन्टा, 45 मिनट जति सकिन्छ समय हुन्छ, त्यसमा चाहिँ पूर्ण रूपमा विश्राम। म मनलाई पनि आराम दिन्छु, शरीरलाई पनि आराम दिन्छु, तर बेहोस हुन्न। हामी आराम चाहिँ गर्छौँ तर बेहोस हुन्छौँ, राति सुत्छौँ। त्यो बेलामा बेहोस हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो सबै कुरा आफ्नो फेरि अनियन्त्रित हुन्छ, हाम्रो नियन्त्रणमा रहँदैन। ध्यान भनेको के हो भने मेरो नियन्त्रणमा छ सबै कुरा, शान्त छ। आफ्नो शान्त स्थितिमा पनि जाने, तर परिस्थिति पुरै आफ्नो नियन्त्रणमा होस्, होस रहोस्, सजगता पनि बनिरहोस्। मेरो शान्तिमा मेरो होस छ, म शान्त छु, मैले थाहा पाइरहेको छु। यो अवस्था ध्यानको अवस्था हो र यो ध्यान कुनै पनि बेलामा गर्न सकिन्छ। बिहान, दिउँसो, बेलुका, जतिखेर आफूसँग समय छ आफ्नो समयमा ध्यान गर्न सकिन्छ। तर उत्तम समय चाहिँ ब्रह्म मुहुर्त। ब्रह्म मुहुर्त भनेको बिहानको 3 देखि 5 बजेको समय चाहिँ सर्वाधिक उपयुक्त हुन्छ भनेर भनिन्छ। तर त्योभन्दा पनि उपयुक्त समय भनेको आफ्नो फुर्सदको समय।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।